बजार सम्मिश्रण भनेर यसलाई भनेको थियौँ। किन भनेको थियौँ? यिनीहरू आफैमा के छन्? कनेक्टेड छन्। यो चाहिँ हाम्रो कनेक्टेड छन् र यो कनेक्टेड भएका टुल्सहरूमा हामी काम गर्छौँ। र व्यवसायको बजारको यो टुल्समा काम गर्न अगाडि चाहिँ अघि हामीले बिहान गरेको काम गरेर मात्रै अब टुल्समा काम गर्ने। अब यति अध्ययन गरेपछि सुरुमै सोच्नु पर्यो कि मेरो व्यवसायको, मेरो कामको उत्पादन र सेवाहरू के के हो, के वस्तु मैले निर्माण गर्छु, के चिज बनाउँछु, के कुरा लिएर म बजारमा जाँदैछु त, के के मेरो प्रोडक्ट हो। सेवा हो भने के हुनसक्छ? सेवाका प्रकारहरू 2 दिनको तालिम हो कि 4 दिनको तालिम हो कि 1 दिनको तालिम हो कि बच्चाहरूलाई तालिम हो कि घन्टाभरिको 1 घन्टाको तालिम हो कि के विषय लिएर जान्छु म। अब तपाईँको चाहिँ त्यसको प्रकारहरू अब कसरी गर्ने, कसरी जाने त्यो छँदै। तर अब चाहिँ कुरा आयो के वस्तु र सेवा तपाईँको बिजनेस गर्नुहुन्छ। अहिले भर्खरै के बेचिराख्नु भएको छ, के बेच्ने सम्भावना छ, के फरक कुरा बनाउन सकिन्छ त भनेर अब तपाईँले स्पेसिफिक गर्नु पर्यो। तपाईँले दिने सेवाका प्रकारहरू किन यो आवश्यकता होला? प्रोडक्ट, उत्पादन र सेवा। यदि यसमा स्पष्ट भएन भने एकजना व्यक्ति, जस्तो हजुरलाई गएको तालिममा मैले अगाडिबाट उसको केस स्टडी देखाएको थिएँ, भिक्टोरिनक्स, त्यसपछि अर्को एउटा पनि हामीले सिकेका थियौँ घडीको बारेमा। पहिला के थियो? वाच थियो, पछि के भयो? स्वाच भयो। स्वाच ल्याउनलाई काम गर्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँको नाम के थियो? निकोलस हाइक्स भन्ने व्यक्ति। र उसलाई एकचोटि सोधेको रहेछ, निकोलस स्विजरल्यान्डमा यो वास्तवमा मार्केटिङ भन्ने चाहिँ के हो सोधेपछि अब के भन्ला हो निकोलसले भनेर सोधेको त, marketing is all about product, product, product. फेरि भन्दो रहेछ मार्केटिङ is a product. भनेको अर्थ चाहिँ बजारीकरण भनेको वस्तु नै हो, उत्पादन नै हो, तपाईँले मैले दिने सेवाको गुणस्तर नै हो। यदि त्यो सेवा र वस्तु नै राम्रो भएन भने, त्यो सेवा र वस्तु नै गुणस्तरीय भएन, त्यो सेवा र वस्तुले नै मान्छेको खाँचो, मान्छेको आवश्यकता र मान्छेको चाहनालाई पुरा गरेन भने नि अरू सबै कुरा जति गर्दै गर्दा पनि त्यो आफैमा दिगो हुनेवाला छैन। र दिगोपनमा जाने भने त्यो सेवा र त्यो वस्तु नै गुणस्तरीय, भरपर्दो, विश्वासयोग्य र अहिलेको परिवेशमा उनीहरूलाई आवश्यक पर्ने, उनीहरूको जीवनमा परिवर्तन ल्याउने, उनीहरूको जीवनमा एउटा ट्रान्सफर्मेसन दिने खालको चाहिँ चाहिन्छ है भनेर कुरा आयो। यो कारणले गर्दाखेरि यो प्रोडक्ट र सर्भिसेसमा क्लियर हुनुपर्छ र हामीले बुझ्नु पऱ्यो कुन प्रोडक्ट लिएर म जाँदैछु त, के लिएर जाँदैछु भन्ने विषयमा। र त्यो प्रोडक्टभित्र पनि थुप्रै भेराइटी हुनसक्छ र एउटा कम्पनीको एउटा मात्रै प्रोडक्ट हुँदैन। एउटा मात्रै प्रोडक्ट लिएर बस्यो भने त एउटा समय बिस्तारै के हुन्छ, त्यो प्रोडक्टको पनि आफ्नो जीवन चक्र हुन्छ नि त, सकिन्छ नि त, हैन? र कुन कुन प्रोडक्ट अहिले चाहिन्छ, के के प्रोडक्ट हामी दिन्छौँ त अहिले, बेनिफिसियरीहरू, लाभग्राहीहरू, ग्राहकहरू म कहाँ के लिन आउने, के के भेटाउँछन्, अथवा म लाभग्राही कहाँ के लिएर जाँदैछु भन्ने विषय महत्त्वपूर्ण छ। ओके, यसमा स्पष्ट हुनु पर्यो के त्यो अहिले जे प्रोडक्ट दिँदै हुन्छ त्यो अहिलेको समयको खाँचो हो, आवश्यकता हो। र अघि जुन विश्लेषण गर्नुभयो नि यहाँले बिहानदेखि, त्यो विश्लेषण यो प्रोडक्ट फिट हुन्छ त होइन, त्यो प्रोडक्टको अहिलेको अवस्था कहाँ छ, विकासमा कहाँ आइपुगेको छ भनेर सोच्नुपर्छ। यदि भएन भने के गर्नु पर्ला, त्यो प्रोडक्टलाई केही परिमार्जन गर्नु पर्ला, नवीनता गर्नु पर्ला, फरक ल्याउनु पर्ला। भनेपछि प्रोडक्ट र सेवाको लिस्ट इम्पोर्टेन्ट छ।